हिंसाको कुरा हुन्छ, आरोप लाग्छ, लाञ्छना लाग्छ भने अन्य सामान्य महिला दिदीबहिनीहरूको अवस्था के होला त? त्यसकारणले यसको अन्त्यको लागि चाहिँ हामी आउनुपर्छ भनेर म मात्र होइन, मसँग हाम्रो वरिष्ठ नेत्रीहरू हुनुहुन्छ, मान्य सांसदज्यूहरू आज उपस्थित हुनुभएको छ, त्यसै गरिकन अधिकार कर्मीहरू उपस्थित हुनुभएको छ। यो मेरो मात्र विषय होइन, मलाई मात्र चोट पुगेको विषय होइन, यो समग्र महिला दिदीबहिनीहरूकै प्रतिष्ठाको विषय भएको हुनाले चाहिँ म आज अदालतको ढोका घचघच्याउन आएकी छु।
महिलाहरूले तिघ्रा देखाए भने राजनीतिक नियुक्ति पाउँछन् भन्ने जस्ता अभिव्यक्ति पनि आएको देखियो। यसले चाहिँ राजनीतिक क्षेत्रमा आएको महिलाहरूलाई अति पीडा दिने गरेर एउटा उहाँ एउटा लेखक पनि हो, लेखकले पनि त्यस्तो कुरा तल्लो तहमा झरेर उहाँले बोल्नु भएको छ।
ऐक्यबद्धता गरेर हामी कोमल ओलीको पक्षमा हामी आएको, किन कलाकार हो, कुनै कसैको पनि अस्मितामाथि धावा बोल्नु हुँदैन। बोल्न पायो भन्दा जथाभावी बोल्नु पनि हुँदैन। नेताहरूले आफ्नो जिब्रोलाई अलिकति ठिक ठाउँमा राख्नु पर्यो र बोल्नलाई छुट छ भन्दैमा कसैको अस्मिता, नारी अस्मितामाथि हत्या गर्ने, त्यो चरित्र हत्या गर्ने प्रक्रियाको निरुत्साहित गर्नको लागि आज हामी सब कलाकारहरू एकजुट भएर उहाँको समर्थनमा हामी आएको। हस् त।
नेताहरूलाई सबक सिकाउन आउनु भएको।
सबक त के उहाँले कहिले सिक्नुहुन्थ्यो र? सबक त सिक्नुहुन्न, तर उहाँलाई सुध्रिनुहोस् भन्ने एउटा सचेत गराउन मात्रै आएको हामी। बोल्दाखेरि कुनै पनि सार्वजनिक मानिसहरूलाई एउटा जथाभावी बोल्नु हुँदैन।
हजुर
त्यसमाथि पनि नारी अस्मितामाथि बोल्नलाई अलिकति सोच विचार गरेर बोल्न नै पर्छ। अहिलेको मुल्की ऐनले पनि महत्त्व दिइरहेको बेलामा बोल्न पाइन्छ।
हजुर
सामान्य मान्छेले बोले भए उसले नै लगेर थुइसक्थ्यो, तर उहाँ नेता हुनुभयो, त्यसकारण उहाँलाई कसैले पनि त्यसको कारवाही नगरे हुनाले आज उहाँले त्यसको के अरे मानहानि मुद्दा दायर गर्न आउनुभयो।
हो
कलाकारको हैसियतले हामी सब कलाकार एक भएर उहाँको साथमा साथ दिन आएको है।
हजुर। सामाजिक सञ्जालमा रघुजी पन्तको व्यापक आलोचना भएपछि उहाँले माफी माग्नु भएको छ नि।
माफी मागेर हुन्छ, कानुनी कारवाही, कानुन छ नि, कानुनी कारवाही गर्छ। मान्छे चट्ट काट्ने, मैले बिराएँ, यो मैले त होइन खुकुरी पो अगाडि गयो भन्नु मिल्छ?
हजुर
कानुनी छ, कानुनी कारवाहीमा दायराभित्र आउनु पर्यो। माफी माग्दैमा हुँदैन, उहाँलाई कानुनी अनुसार कारवाही नै गर्नुपर्छ।
हजुर, हस्, धन्यवाद।
प्रज्ञा।
प्रज्ञा, के भन्नुहुन्छ तपाईँ एउटा
यो दिदीको समर्थन मात्र होइन, समग्र नारी जगतको लागि यो आवाज उठाउन जरुरी भएर हामी सबैजना आफन्तहरू, साथीभाइहरू आउनु भएको छ, जम्मा हुनु भएको छ यहाँ आज। यो समग्र नारी जगतलाई गरिएको एउटा इन्सल्टको रूपमा लिन्छौँ हामी, यो बेइज्जत हो। समग्र हरेक क्षेत्रमा लाग्ने होइन, सबै क्षेत्रमा जति जति पनि नारीहरू अगाडि बढ्नु भएको छ, के सबै त्यही तरिकाले पुग्नु भएको छ त? यो सबैका लागि प्रश्न हो र चुनौती पनि हो यो हाम्रो समाजको वास्तविक अहिले। र पितृसत्तात्मक सोचको उपजका कारण यो जुन किसिमका भनाइहरू आइराखेका छन्, अब आइन्दा दिनमा अरूलाई कसैलाई नपरोस्, एउटा सबकको रूपमा पनि रहोस्, नजिरको रूपमा पनि रहोस् भन्ने हामी चाहन्छौँ।
यता को को हुनुहुन्छ पारिवारिक सदस्यहरूबाट को को आउनु भएको छ तपाईँहरू?
हामी थुप्रै छौँ, हाम्रो परिवारका सदस्य, मेरो काकाको छोरी भिनाजु ऐसिन्छ, मेरो बहिनीहरू छ, यहाँ बहिनीहरू छ, साथीहरू छ, दिजु ऐसिन्छ यता, सबै आफन्त, सबै सपोर्टर, मेरो साथी छ, सबैजना आफन्तहरू सबै छौँ हामी सपोर्टको लागि। धन्यवाद, thank you.
ल ठेलिकन भनौँ ल। हजुर,
सुरु गरौँ, गरौँ, रेकर्ड छ, ठोकौँ ठोकौँ ल।
फेरि भाग्नु पर्ने, हेलमेट लाउनु पर्ने हो क्या ठोकौँ भन्दा।
कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ, ऐक्यबद्धता जनाउन आउनुभएको छ। खास कस्तो खालको ऐक्यबद्धता हो कलाकार सङ्घबाट के अरे कोमल ओलीजीलाई?
धन्यवाद धेरै धेरै। सबभन्दा पहिला तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। हाम्रो ऐक्यबद्धता एक त उहाँ कोमल ओली एउटा विशिष्ट कलाकर्मी, सञ्चारकर्मी, देशको असल नारी भनेर हामीले हेरेका छौँ। त्यसमा नेपाल चलचित्र कलाकार सङ्घको मानार्थ सदस्य हुनुहुन्छ उहाँ र उहाँलाई जुन एउटा चरित्र हत्या हुने खालको एउटा जुन अपशब्दहरू जुन प्रयोग भयो त्यसको विरोधमा हामीले विज्ञप्ति पनि निकालिसकेका छौँ। र आज एउटा हामी देशमा कानुनको परिधिभित्र रहेका छौँ र हामीले आफ्नो चरित्र हत्या र हाम्रो मानहानि भएको एउटा महसुस गरेको हुनाले आज हामी चाहिँ कानुनको सहारा लिनलाई आज यहाँ हाम्रो दर्ता गर्न आउनुभएको छ र त्यसलाई चाहिँ हामीले नेपाल चलचित्र कलाकार सङ्घले अझ भनौँ सम्पूर्ण चलचित्रकर्मीहरूले एकबद्धता जनाउन आएको छौँ।
दाइ, के कोमल ओली त अहिले कलाकार मात्रै होइन नि त, उहाँ त नीति निर्माण गर्ने तहमा संसदमा गइसक्नुभयो, फुल टाइम राजनीतिमा प्रवेश गरिसक्नु भएको छ नि।
हो हो, अनि भएछ त। अनि मैले चलचित्रकर्मी, हाम्रो त पहिलो उहाँ सञ्चारकर्मी र चलचित्रकर्मी हो होइन।
हजुर।
र हामीले कसो भने देशमा मात्र नभएर हामीले एउटा देशको नारी, एउटा असल नागरिक, एउटा कुनै ठाउँमा कुनै सरकारले अथवा कुनै काहीँ उहाँ एउटा मान सम्मान उहाँले पाउनु छ भने कसरी मान सम्मान पायो भन्दाखेरि उहाँले यसो यसो गरेर भनेपछि त हामी कलाकारहरूलाई कसरी उहाँहरूले व्याख्या गर्नुभयो कि कलाकारहरूले नाङ्गो तिग्रा देखाएर मात्र माथि जाने भयो, कलाकारहरू असक्षम छन्, कलाकारहरू केही गर्न सक्दैन, यो देशका नागरिक यो योग्यता नभएका नागरिक हुन् भन्ने किसिमको हामीलाई चाहिँ फिल भयो त्यो कुरा।
जस्तो अध्यक्षज्यू होइन, कलाकारिता फिल्डमै बारम्बार यस्ता किसिमका प्रसङ्गहरू आइरहेछन्, त्यति बेला अलिकति तपाईँहरू मौन नै रहेको स्थिति हामीले देखेका छौँ।
हो
कोमल ओलीजीको केसमा चाहिँ किन यति धेरै एग्रेसिभ भइराख्नु भएको छ?
हो, तर तपाईँ कति साथीलाई थाहा छैन होला, तर अनुपजीलाई त झन् थाहा छ नि, प्रत्येक पलमा चाहे त्यो चलचित्र कलाकर्मीहरूको सदस्य होस् या नहोस्, प्रत्येक नारी, एउटा नागरिक, एउटा सडकमा उड्ने एउटा नेपाली साधारण नागरिकलाई नै अप्ठ्यारो परेको बेला बोलेको छ चलचित्र कलाकार सङ्घले। त्यसमा पनि अब केही अगाडि जस्तै अब कोभिडको कारणले धेरै हामी आफू आफूमै कलाकार कलाकारमा आरोप प्रत्यारोपको कुराहरू नै भएको छ, त्यो बेला नै बोलेको छ। अनि कतिपय कुराहरू अगाडि अगाडि हामीले जति पनि एउटा माननीयको कुराहरू छ हाम्रो नारी के अरे नायिकाहरूलाई त्यस बेला नै बोलेको छ। यो कलाकार सङ्घले चाहिँ यो ठुलो मान्छे, यो माननीयज्यू हुनुभयो, भोलि मन्त्री हुनुहुन्छ, उहाँको लागि भनेर बोलेको कन्फर्म होइन, पक्का होइन। र हामी सबैको लागि बोल्दैछौँ र बोल्छौँ पनि, बोलेका छौँ। र काहीँ अब तपाईँले नदेखेको त्यस्तो छ भने हामीलाई औँलाइदिनु होला, फेरि बोल्छौँ। तर हामीले जहाँसम्म लाग्छ हामीले देखेका कुराहरूमा, हामीले पाएका कुराहरूमा, हामीलाई अन्याय भएका कुराहरूमा चाहिँ बोलिरहेका छौँ।
Thank you very
तपाईँहरूको आपत्ति चाहिँ रघुजी भनाइको भनाइ भाषा संयोजन मिलेन भन्ने कुरा हो कि उहाँले गलत आक्षेप लाउनुभयो भन्ने कुरा हो?
गलत आक्षेपै लाउनु भयो उहाँले। भाषा बोल्नु पछि अब उहाँले मैले भन्न खोजेको त्यो होइन भन्नुभयो, त्यो भन्न खोजेको अर्थ के हो त? उहाँले गलत आक्षेप लाउनु भयो। मैले भनिहालेँ नि, कलाकर्मीहरू असक्षम छन् होइन, के योग्यता छैन, कलाकर्मीहरू कुनै ठाउँमा यो देशको माननीय मन्त्री, सम्मान्य प्रधानमन्त्रीजी हुन नसक्ने, उहाँले त तिग्रा देखाएर मात्र यो ठाउँमा पुग्नुभयो भन्ने जुन कुरा गर्नुभयो, अत्यन्त घोर निन्दनीय भाषा उहाँले जुन बोल्नुभयो, हामी घोर भर्त्सना गर्छौँ नेपाल चलचित्र कलाकार सङ्घ।
रघुजी पन्तले सार्वजनिक रूपमा माफी माग्नु भएको छ, त्यसलाई माफी दिनेवाला तपाईँहरू हुनुहुन्न होइन?
त्यो अब हामी पहिला कानुनको सहारामा आएछौँ, किनभने हामी कानुनको परिधिभित्र रहने एउटा सचेत नागरिक हौँ। अब भोलि के हुन्छ, भोलिको अवस्था के हुन्छ थाहा छैन। सबैको अगाडि माफी माग्नुभयो भने त्यो पनि नकारात्मक कुरा हामी हेर्दैनौँ त्यसलाई, होइन यसलाई विरोधै गर्नुपर्छ भन्ने सोच छैन हाम्रो पनि। किनभने हामी एकबद्धता जनाएको, हामी सबै एक हौँ भनेर नै हामीले अहिले पनि पार्टीको जुन एउटा खिचातानी छ त्यो म एकदम विरोधी, चलचित्र कलाकारसँग एकदम विरोधी, सबै मिलेर एकताबद्ध रूपमा यो देशको नागरिकहरूलाई चाहिँ एउटा शान्तिपूर्ण वातावरणमा विकास, शान्ति र उन्नतिको लागि पथमा लैजानुहोस् भनेर हामी भनिरहेका छौँ।
हस्, thank you.
thank you very much.
हस्।
धन्यवाद तपाईँलाई पनि सबै। यता देखेको राम्रो। फोटो मात्र हो है, फोटो बोल्ने कुरा बोली फोटो खिच्ने भनेको यता भएन, फोटो यता फोटो भएन। सुनिल बाहिर आउनु, बाहिर बाहिर यहाँ बाहिर बाहिर बस्नु भन्ने कुरा भयो। यहाँ इन्टरभ्यू भएको भए गर इन्टरभ्यू।
Audio हाल अडियो ल यता यता फर्किने घाम एन्टीलाई। ल प्रकाश दाइको लिउँ है सबैले ल यो बोल्नु हामी सबैले मास्क लगाएको छ, तपाईँले वरिष्ठ सञ्चारकर्मी प्रकाश सुवेदीको आगमन भएको प्रायः जसो फिल्ड रिपोर्टिङमा देखिनुहुन्न, तर यसपटक उहाँलाई किन चासो लाग्यो त? यो इस्युलाई तपाईँले एकदम धेरै चासोको रूपमा पनि हेर्नु भएको छ, खास तपाईँ फिल्डमै आउनु भएको छ, के भन्न चाहनुहुन्छ? मिल्छ भने मार्क्स खोलिदिनु होला एकैछिन।
होइन, यस्तो छ, जस्तै एउटा हाम्रो कलाकार, एउटा नेपाली चलचित्रकी पार्श्व गायिका, त्यसमाथि भएन अब महिला एक नेत्री, उहाँको बारेमा चाहिँ कुनै नेताले जो परापूर्वकालमा पत्रकार समेत हुनुहुन्थ्यो, उहाँले त्यस्तो शब्द प्रयोग गर्दाखेरि चाहिँ अलिकति हामीलाई नमजा लागेको छ र नामै किटान गरेर जुन प्रकारले भन्नुभएको छ र त्यसले सम्पूर्ण नारीमाथि चाहिँ आघात परेको छ र त्यही अवसरमा चाहिँ नारीहरूको ऐक्यबद्धतामा साथ दिनका लागि कोमलजीको साथका लागि म यहाँ उपस्थित भएको छु। गरे भइहाल्यो नि, गरे भइहाल्यो।
मैले भर्खरै काठमाडौँ जिल्ला अदालतमा यही फागुनको 15 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा हाम्रो पार्टीको नेता रघुजी पन्तजीले भनेको अभिव्यक्तिलाई त्यसले मेरो मानहानि, मलाई चोट पुगेको र मलाई मात्र होइन समग्र आमा दिदीबहिनीहरूलाई जुन चोट पुग्ने खालको अभिव्यक्ति दिनुभएको थियो, त्यसको विरुद्धमा मैले आज काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती सम्बन्धी मुद्दा दर्ता गरेकी छु। र यसमा चाहिँ मैले मेरो सामाजिक प्रतिष्ठा, मेरो राजनीतिक प्रतिष्ठा र मेरो जीवनमा विभिन्न क्षेत्रबाट सेवा गर्दै आएको भूमिकालाई पनि अपमूल्यन हुने गरिकन मेरो व्यक्तिगत चरित्रमा आक्षेप आउने गरी यौन हिंसाको कुरा, यौनिक उत्पीडनको कुरा र उहाँले जसरी एउटा महिलालाई चोट पुग्ने खालको अभिव्यक्ति दिएर मेरो प्रतिष्ठालाई आँच पुर्याउनु भएको छ, त्यसको विरुद्धमा चाहिँ गाली बेइज्जती मुद्दा दर्ता गरेकी छु। र मलाई विश्वास छ अदालतले चाहिँ यसमा न्याय दिनेछ। मैले मेरो लागि मात्र होइन, मैले समस्त महिला दिदीबहिनीहरूको प्रतिनिधित्व गरेर आउँदा दिनहरूमा फेरि यस प्रकारको महिलामाथि जुन अपहेलना हुने भइरहेको छ, शब्दबाट होस् चाहे सांस्कृतिक विचलन ल्याइएको छ, यसलाई चाहिँ अन्त्य होस्, यो प्रवृत्तिको अन्त्य होस्।
कलाकर्मीलाई पनि
महिला शोषणको जुन भइरहेको छ, यो अभिव्यक्तिहरू आउने जुन प्रक्रिया छ यसको अन्त्य होस्, यो प्रवृत्तिकै अन्त्य होस् भन्ने हिसाबले चाहिँ मैले अदालतको ढोका ढकढक्याएकी छु। मलाई विश्वास छ यसमा चाहिँ
बेहोरा अलिकति गरिदिनु होला।
उहाँहरूले न्याय दिनुहुनेछ।
हजुर,
यो सम्पूर्ण यसमा मैले मेरो फिराद पत्रमा उल्लेख भएको छ। म मिडियाकर्मीहरूलाई यो उपलब्ध गराउन चाहन्छु।
जस्तो अलिकति प्रधानमन्त्रीजीले म छु है ल लाग्नु है भन्नुभएको रहेछ भन्ने कुरा आएको छ, के भन्न चाहनुहुन्छ, के स्पष्ट पारिदिनु होला?
यसमा प्रधानमन्त्रीज्यूले मलाई केही भन्नुभएको छैन। उहाँ मेरो नेता हुनुहुन्छ, मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। मलाई लाग्दैन कि उहाँले पनि एउटा महिलालाई यो भनेको कुरामा चाहिँ कोमल ओलीले मुद्दा दर्ता गरी भनेर गलत गरी भन्नुहुन्न होला भन्ने मलाई विश्वास छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूसँग यस विषयमा कुनै कुरा भएको छैन। यो मेरो व्यक्तिगत निर्णय हो, मेरो मात्र होइन, समग्र समस्त महिलाहरूको निर्णय हो। र म चाहिँ राष्ट्रिय सभाको एउटा विधायिका पनि हुँ र म माथि यस प्रकारको जघन्य महिला हिंसाको कुरा हुन्छ, आरोप लाग्छ, लाञ्छना लाग्छ भने अन्य सामान्य महिला दिदीबहिनीहरूको अवस्था के होला त? त्यसकारणले यसको अन्त्यको लागि चाहिँ हामी आउनुपर्छ भनेर म मात्र होइन, मसँग हाम्रो वरिष्ठ नेत्रीहरू हुनुहुन्छ, मान्य सांसदज्यूहरू आज उपस्थित हुनुभएको छ, त्यसै गरिकन अधिकारकर्मीहरू उपस्थित हुनुभएको छ। यो मेरो मात्र विषय होइन, मलाई मात्र चोट पुगेको विषय होइन, यो समग्र महिला दिदीबहिनीहरूकै प्रतिष्ठाको विषय भएको हुनाले चाहिँ म आज अदालतको ढोका घचघच्याउन आएकी छु।
हस्, धेरै धेरै धन्यवाद।
महिलाहरूले तिघ्रा देखाए भने राजनीतिक नियुक्ति पाउँछन् भन्ने जस्ता अभिव्यक्ति पनि आएको देखियो। यसले चाहिँ राजनीतिक क्षेत्रमा आएको महिलाहरूलाई अति पीडा दिने गरेर एउटा उहाँ एउटा लेखक पनि हो, लेखकले पनि त्यस्तो कुरा तल्लो तहमा झरेर उहाँले बोल्नु भएको छ। यो चाहिँ यो प्रवृत्ति हो, महिला हिंसा विरुद्धमा यो एउटा प्रवृत्ति हो। यो प्रवृत्तिको विरुद्धमा आज हाम्रो एकजना हाम्रो माननीय कोमल ओली माथिको यो के अरे हिंसा मात्रै होइन, हामी स्वयं हामी हाम्रो पार्टीका हामी सबै माननीय सांसदहरू उहाँले यस्तो भन्नुभएको छ कि तिघ्रा देखायो भने महिलाहरूले नियुक्ति पाउँछन् भन्नुभएको छ। यो सबै कुराको उहाँले चाहिँ अदालतमा आएर आफ्नो कुरा राख्नुहुनेछ, पेस गर्नुहुनेछ। हामी यो संसद अहिलेको नेपालको संसदमा 33% भन्दा बढी हामी रहेको महिलाहरू, स्थानीय तह प्रादेशिक तहमा रहेका यत्रो ठुलो महिलाहरूलाई, जनप्रतिनिधिहरूलाई पार्टीले चाहिँ महिलाले तिघ्रा देखाएर पार्टीले जिम्मेवारी दिएको भन्ने अभिव्यक्ति जुन आएको छ, यो घोर आपत्तिजनक छ। यसलाई हामीले कुनै शब्द भेटिरहेको छैनौँ के भनेर यसको भर्सना गर्ने। यो भर्सना योग्य उहाँ रघु पन्त जस्तो व्यक्तिले एउटा हाम्रो देशको एउटा के अरे सिद्धहस्त एउटा कलाकार जो चाहिँ नि अहिले हाम्रो संसदमा हुनुहुन्छ, उहाँको नाम लिएर र अरू महिलाहरूलाई यसरी चाहिँ आरोप लगाउनु भएको छ। यसका विरुद्धमा हामी स्वयं अखिल नेपाल महिला सङ्घको तर्फबाट र समग्र हामी माननीयहरूको तर्फबाट हामी घोर भर्सना गर्न चाहन्छौँ।
Thank you very much. यहाँको केस चाहिँ कसले हेरिराख्नु भएको छ त्यो भनिदिनु मिल्छ?
धेरै हुनुहुन्छ मेरो लयर,
जस्तै एक दुईजना।
सुधा दाहाल हुनुहुन्छ, सुधा दिदाल हुनुहुन्छ, कुमारी खरेल हुनुहुन्छ, त्यसै गरिकन धेरै लगायत धेरै हुनुहुन्छ।
Thank you very much.
नभएर हो, नदिने नभएर मिडियालाई दिने हो, म मिडियालाई दिएपछि
Photo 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 photo
बाबु यो कसलाई चाहिएको छ?
रह्यो भने
चिन्दैन सर, मान्छेले डोरी कहाँ छिराउँछ? गाह्रो छ हजुर हाम्रो पनि यो काम। हेलो, मलाई दिनु
अलि ब्याग आइदिनु
फोटो खिच्नु पऱ्यो। अहिले पछि फोन गरेर
हस्, धन्यवाद।
ल ल ल, भयो भयो भयो।
मिडिया कर्मीलाई नै भनेर मैले बनाएर
अनै छ दाइ।
क्यामेरा फुट्यो भने के गर्नुहुन्छ? हात नलाउनु नि यार। तपाईँ छोड्नु त, तपाईँ छिटो हिँड्नु न यार।
के अहिले फैसला हुने
खै रेजिना
रेजिना यहाँ छ, हेर्दैछ। ए रेजिना, यता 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 यहाँ आउन, यहाँ ल ल ल, यता यता
ल हजुर हजुर बोल्दैछ।
यता सबै उसलाई तान्नु रेजिना।
यता यो कागज राखिदेऊ त।
थोरै पछाडि गएछ, थोरै पछाडि सर्छ।
ल रेजिना बस ल।
यो चाहिँ मैले चाहिँ
अलिक परे जाउँ, अलिक परे जाउँ, अलिक परे जाउँ, अलिकति परे जाउँ।
होइन अनि यहाँ ठिकै छ।
म दिदी बहिनीहरूको सबै नेपालीहरूको प्रतिनिधित्व गर्छु संसदमा, राष्ट्रिय सभामा, तर विशेष गरी मैले कलाकारहरूको पनि प्रतिनिधित्व गर्छु, संस्कृतिविदहरूको पनि, सांस्कृतिक क्षेत्रमा काम गरेकाहरूको पनि प्रतिनिधित्व गर्छु, म कलाकारहरूको पनि प्रतिनिधि हुँ, म चाहिँ सञ्चारकर्मीहरूको पनि प्रतिनिधि हुँ। आज मैले कलाकारहरूबाट यसरी रेजिना उप्रेतीहरू आउनुभएको छ, सारा टिम आएको छ, आज रविन्द्र खड्का आउनुभएको छ, सम्पूर्ण कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको पनि प्रतिनिधित्व भएको हुनाले उहाँहरूले आज मलाई ऐक्यबद्धता देखाउनु भएको छ। सबै कलाकारहरूप्रति, सबै आज उपस्थित हुनुभएका सम्पूर्ण मेरा पार्टीका अनेमा सङ्घदेखि, युवा सङ्घदेखि, अखिल नेपाल विद्यार्थी सङ्घदेखि लिएर सम्पूर्ण मेरो पार्टीका अनेरा सोबिउका मेरा समस्त युवा सङ्घ, अनेमा सङ्घ, युवा सङ्घ, अनेरा सोबिउका मेरा सम्पूर्ण मेरा कमरेडहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद म मेरा माननीयजीहरूलाई दिन चाहन्छु, जसले आज ऐक्यबद्धता जनाएर यो अन्यायको विरुद्ध, यो हिंसाको विरुद्ध अदालतसम्म आएर मलाई साथ दिनुभयो र उहाँहरूले चाहिँ जसरी हुन्छ तपाईँले चाहिँ न्याय पाउनै पर्छ भनेर लाग्नु भएको छ, साथ दिनुभएको छ। त्यसै गरी अन्य आमा बुवा दिदीबहिनीहरू जसले मलाई शुभेच्छा प्रकट गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सामाजिक सञ्जाल मार्फत मलाई चाहिँ नि शुभेच्छा दिनुहुने, मलाई साथ दिनुहुने, मलाई डटेर लड्नको लागि प्रेरणा दिनुहुने समस्त मेरा दिदीबहिनी दाजुभाइहरू देशमा मात्र होइन विदेशबाट पनि मैले प्रशस्त समर्थनहरू पाइरहेकी छु। यसरी चाहिँ एउटा महिलालाई एउटा शरीर देखाएर पद पाउने, प्रतिष्ठा पाउने, सफलता प्राप्त गर्ने भन्ने जुन कुत्सित मानसिकताको एउटा देखाउनु भयो उहाँहरूले, जसरी भन्नुभयो, त्यो कुराले गर्दाखेरि चाहिँ आज समस्त दिदीबहिनीहरूले मात्र होइन दाजुभाइहरूले पनि, बुवाहरूले पनि यसमा समर्थन जनाउनु भएको छ। त्यसकारण तपाईँहरू सबैजनालाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। रेजिना के भन्नुहुन्छ कि?
हामी चलचित्रका कलाकारहरूले त यो पहिलेदेखि नै भोगिरहेको कुरा हो। हामीलाई त यो एकदमै यो गर्यो त्यो गर्यो जुन वाद विवादहरू हाम्रो आइरहन्थ्यो। आज चाहिँ एउटा कलाकार मात्र नभएर देशकै चेली सबै क्षेत्रलाई प्रतिनिधित्व गर्ने दिदीले भनिसक्नु भएको छ। हाम्रो सबै क्षेत्रलाई प्रतिनिधित्व गर्ने हाम्रो चेलीलाई पर्दाखेरि आज हामी पार्टीगत हिसाबले नभइकन हामी महिला चाहिँ महिलाको लागि पर्दाखेरि हामी खडा हुनुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो कलाकार सङ्घको मानवता सदस्य पनि हुनुहुन्छ दिदी। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ आज उहाँलाई पऱ्यो, भोलि अर्कोलाई पर्छ, पर्सि अर्कोलाई पर्छ, हामी एकजुट हुनुपर्छ भन्ने हिसाबले चाहिँ यसरी चाहिँ बोल्न पायो भन्दैमा चाहिँ जे पाए त्यही बोल्न पाइँदैन भन्नलाई एउटा चाहिँ उहाँहरूले चाहिँ भोलि चाहिँ एउटा दह्रो लेसन पनि त सिक्नु पऱ्यो नि त। आज उहाँलाई बोल्नुभयो, भोलि अर्कोलाई बोल्नुहुन्छ। उहाँहरू ठुलो पदमा हुनुहुन्छ भन्दैमा, उहाँहरू चाहिँ एकदम पार्टीको नेता भन्दैमा चाहिँ महिलालाई जे पाए त्यही बोल्न पाइँदैन। उहाँको घरमा नि छोरी चेलीबेटी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ। त्यसले गर्दाखेरि अरूलाई भन्नुभन्दा पहिला आफूलाई सोचौँ, आफ्नो परिवारलाई सोचौँ। त्यसले गर्दाखेरि हामी चाहिँ दिदी अब यसमा चाहिँ अगाडि बढिरहनु भएको छ, हामीले साथ दिइरहेछौँ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ उहाँहरूले बोल्नु पर्दाखेरि चारचोटि सोचेर मात्रै, हामी महिला शरीर देखाएर मात्रै, कसैको चाहिँ गर्लफ्रेन्ड भएर मात्रै, कसैको चाहिँ पछि लागेर मात्रै अगाडि बढ्ने होइन कि हामी आफैमा सक्षम छौँ। हामी हरेक क्षेत्रमा आज चलचित्र क्षेत्र होस्, हरेक क्षेत्रमा महिला अगाडि बढ्नु भएको छ। यो कसैले चाहिँ माया गरेर दया गरेर हामीलाई ल्याइदिएको होइन। त्यसले गर्दाखेरि हामी आफै स्ट्रङ भएर अगाडि बढेका छौँ, हामी बढ्छौँ। हामीलाई अगाडि बढ्नको लागि तपाईँ पुरुषहरूको पनि साथ चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ महिला पुरुष दुई रास्ता पाङ्रा सबैलाई थाहा छँदैछ होइन। त्यसले गर्दा यो आक्षेप लगाएर अगाडि बढ्नुभन्दा पनि निस्वार्थ भावनाले हेल्दी कम्पिटिसन, हेल्दी तरिकाले चाहिँ आफ्नो कुरा राखेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। उहाँले पनि सायद रियलाइज गरिसक्नु भएको छ होला। त्यसले गर्दाखेरि आगामी दिनमा यस्तो नहोस् भन्ने चाहना राख्छौँ हामी चाहिँ, होइन रे?
सबैभन्दा पहिलो कुरा, यो देशको एउटा असल नारी, चलचित्रकर्मी, सञ्चारकर्मी र विशेष गरी अझ मानार्थ सदस्य हाम्रो चलचित्र कलाकार सङ्घको, र उहाँहरूले अहिले कस्तो किसिमको एउटा चरित्र हत्या गर्ने जुन एउटा प्रयास गर्नुभयो, ए कलाकारहरू भनेको अनपढ छन्, अशिक्षित छन्, असक्षम छन्, उहाँहरूले के नाङ्गो तिग्रा देखाएर मात्र उहाँहरू माननीय हुने, मन्त्री हुने, सम्मान्य प्रधानमन्त्री हुने? ए भगवान्, कुरा गर्ने हो भने जसले अहिले उहाँलाई आक्षेप लगाइरहनु भएको छ, उहाँले कति क्लास पढ्यो भने मैले अहिले भन्यो भने तपाईँहरू के भन्नुहुन्छ? मलाई थाहा छ नि। र हामी कसैले पनि, विशेष गरी अझ हामी चलचित्र कर्मीहरू कसैलाई आरोप प्रत्यारोप भन्दा पनि देशमा एउटा कोही पनि विशेष गरी नारी अझ माथि गएको बेला उहाँलाई के को रिस, के को आरोप, के को प्रत्यारोप, उहाँले के को रिस राख्नुभयो भन्दा आजको यो राजनीतिक परिवेशलाई उहाँले त्यसै पनि गिटगिटाट भएर उहाँले बोल्नुभएको। वास्तवमा मलाई जहाँसम्म लाग्छ असक्षम भन्दा पनि उहाँ आफैले एउटा विचार गर्नुहोस् तपाईँहरूले, कुकुर धेरै भुक्छ किन भन्दा ऊ आफै तर्सेर मात्र भुकेको। हेर्नुहोस्, एउटा कुरा विचार गर्नुहोस्, कुकुर भुक्छ आफू तर्सेर, त्यो जुन हिँडिरहेको मान्छेले मलाई केही गर्छ भनेर भुक्ने हो, विचार गर्नुहोस्। त्यसकारण म फेरि पनि भन्छु, यस्ता किसिमका आरोप प्रत्यारोप एउटा देशको नारीलाई, यो देशको चलचित्रकर्मीलाई, यो देशको कलाकर्मीलाई, यो देशको सञ्चारकर्मीलाई कसैलाई पनि यसरी आक्षेप नलाउनुहोस्। नेपाल चलचित्र कलाकार सङ्घ सदैव यस्ता कुराहरूको घोर भर्त्सना गर्दछ भन्न चाहन्छु। धन्यवाद धेरै धेरै।
हामी।